कसैले मिठो मसिनो दियो भने म आफूले नखाइकन उसैलाई ल्याएर दिन्थेँ। यदि आज बेलुकासम्म मेरो छोरा फर्केन भने तेरो ज्यान सही सलामत हुँदैन।
मलाई त कता कता ममता ठुलेसित पहिलो गयो कि जस्तो लाग्छ।
हे भगवान, यो परशुरामले पनि हामीलाई कति दुःख दिन सकेको होला।
यो सब परशुरामले गर्दा भएको हो। मैले त ममताको ज्यान मात्र बचाएको हो। के अप्ठ्यारोमा परेको मान्छेलाई बचाउनु मेरो गल्ती हो?
अरूको ज्यान बचाउनेले आफ्नो पनि ज्यान जाला कि भनेर सोच्नु पर्दैन?
तपाईको कारणले गर्दा बुवा धेरै आत्तिनु भएको थियो। रातिको समयमा हिँडेको मान्छे कहाँ गयो के गर्यो भनेर चिन्ता गर्नु स्वाभाविक कुरा हो। अनि हजुरको फोन पनि लागेन, त्यही भएर बुवा झन् धेरै आत्तिनु भएको।
यसले बाउको माया देख्दैन छोरी, जहिले पनि कराएको मात्रै देख्छ। मेरो छोरा रातिको समयमा अरूको ज्यान बचाउन घर छोडेर हिँड्दा मेरो मन कति पोल्यो होला। तैँले आफूले आफूलाई ज्यान जोखिममा राखेर त्यसरी हिँड्न मिल्छ? अहिले तँलाई केही भइदिएको भए मेरो के अवस्था हुन्थ्यो? मेरो तँ बाहेक अरू को नै छ र? छोरी त बिहा गरेर जाने जात हो, भोलि बिहा गरेर गइहाल्छ नि। मलाई आश भनेको तेरो हो। अब मलाई तैँले नै निराश बनाउँछस् भने मेरो के लाग्छ र?
हो बुवा, हजुरले भन्नुभएको कुरा पनि सही हो। मैले आफ्नो ख्याल गर्नुपर्थ्यो। म पनि हतारमै दौडेँ। त्यो बेला दिमागमा सोच्ने के कुरा पनि आएन।
दाई, हजुरलाई हिँड्ने बेलामा बुवाले पनि भन्नुभएको हो, तर हजुरले सुन्दै नसुनी जानुभयो।
हेर छोरा, जस्तो भए पनि त मेरो छोरा होस्, मलाई तेरो धेरै माया लाग्छ। तर मैले भन्दा नमानेको देख्दा चाहिँ अलिकति रिस उठ्ने हो। आजसम्म मैले तँलाई जे जे भने मानिनस्, तर ठिक छ, आज म तँलाई एउटा कुरा भन्छु, तर त्यो चाहिँ नाइ भन्न पाउँदैनस्।
कस्तो कुरा हो र बुवा? यदि राम्रो कुरा हो भने आफ्नो बुवाले भनेको कुरा पनि नाइ भन्छु होला र? के कुरा हो बुवा, भन्नुहोस् न।
पैसाको जोडजाम यताउता सबै म मिलाउँछु छोरा, अब त विदेश जा। किनकि छोरा मान्छे भएपछि एकपटक विदेशको रहनसहन पनि बुझ्नुपर्छ, अलिकति पैसा पनि कमाइन्छ। 2-3 वर्ष विदेशमा बसेर आएपछि यतै नेपालमा सानोतिनो खेलोखेती जे गरे पनि हुन्छ।
बुवा, तपाईँ यो के भन्दै हुनुहुन्छ? ठुले दाई विदेश जाने?
म जे भन्दैछु ठिक भन्दैछु छोरी, म ठुलेको भविष्यको लागि नै भन्दैछु। यस्तै हो भने ठुलेको भविष्य बर्बाद हुन्छ। कुन चाहिँ बाउलाई आफ्नो छोरासँगै बस्नु मन लाग्दैन र? म बुढो भएर मर्ने बेलामा छोरा हली बनेर बसेको देख्न चाहन्न।
बुवा, हजुरको तर्फबाट हजुरले भन्नुभएको कुरा पनि सही हो, तर पहिला त जाने मान्छेको मन छ कि छैन भनेर बुझ्नुपर्छ होला नि। खासमा भन्ने हो भने बुवा, मलाई विदेश जान मनै लाग्दैन।
विदेश रहर लाएर घुम्न जाने हो र? हामी जस्तो दुखी गरिबले त बाध्यताले 2-4 पैसा कमाउन जाने हो। बेलैमा गइस् भने भोलिको दिन तँलाई सजिलो होला। म बुढो भइसकेँ, अब त म चाहेर पनि विदेशमा काम गर्न जान सक्दिनँ नि।
खै बुवा, सोच्नै पर्छ।
के मैले गलत भनेर छोरी?
मैले त के नै भनौँ र बुवा, हजुरको कुरा सुन्दा ठिकै हो जस्तो लाग्छ, तर विदेश गएका सबै मान्छेले सोचेको जस्तो नकमाउन पनि त सक्छन्।
कमाउने नकमाउने, गाह्रो साङ्ग्रो भनेको त भाग्य अनुसार हुन्छ नि छोरी। अब के गाह्रो हुन्छ भनेर विदेशै नजाने त होइन। विदेश नगएर यो ठुलेले गर्छ चाहिँ के? के यो सधैँभरि त्यो ममताको पछि पछि लागेर जिन्दगी त जाँदैन होला नि।
हिजोका दिनमा मलाई ठुलेले धेरै सहयोग गरे। उसको बाउले र बहिनीले मेरो कारणले गर्दा ठुलेलाई धेरै गाली गर्छन्, तर मलाई दुख्छ। यो दुनियाँले त अवस्था हेरेर व्यवहार बदल्छ, तर वास्तविक साथी उही हो जो खराब समयमा पनि साथमा उभिन्छ। साथीत्व भनेको केवल हाँसो र रमाइलो मात्रै होइन रहेछ, एकअर्काको पीडा बुझ्ने सम्बन्ध पनि रहेछ। खै आजभोलि किन किन जन्म दिने आमाको भन्दा पनि उसैको माया बढी लाग्छ।
हेलो।
हेलो भाइ, म तिमीले भनेको ठाउँमा आइपुगेँ त, खोइ त तिमी?
खै कहाँनिर आइपुग्नु भयो?
म तिमीले अस्ति भनेको ठाउँमा ठ्याक्क घुम्टीनेरै आइपुगेँ।
ए ल ल, एकैछिन बस्दै गर्नु है, म नजिकै छु, आइहालेँ। दाइ नमस्कार।
ए नमस्कार भाइ, यतै बसेर कुरा गरौँ न।
ए भनेपछि अब तपाईँले पनि छोरालाई विदेश पठाउने सोच गर्नुभयो होइन त? अनि खै त छोराले ल्याउनु भएन?
ल्याइनु भन्दा पनि ठुलेले नै बा तपाईँ जानुहोस् भनेर पठायो। उसको खोइ कतातिर जाने काम छ अरे। अब भाइ म त तिम्रै भर परेँ, म त केही पनि बुझ्दिनँ। अब ठुलेलाई राम्रो सेलरी भएको ठाउँ, खाने बस्ने सुविधा भएको ठाउँमा पठाउनु है भाइ।
ए भइहाल्छ नि दाइ, त्यो त तपाईँले चिन्तै लिनु पर्दैन क्या। त्यो त मैले सकेसम्म राम्रै ठाउँमा पठाउने कोसिस गरिहाल्छु नि। अब वल्लो पल्लो गाउँको मान्छे हामी, मैले ठुलेलाई राम्रो ठाउँमा पठाएँ भने भोलि ठुलेले पनि त मलाई राम्रो सोच्ला नि। अनि खै पासपोर्ट ल्याउनु भएको छ?
ल्याएको छु बाबु। अनि खर्च चाहिँ कति लाग्ने हो?
स्यालेरी अनुसारको खर्च त लाग्ने हो नि दाइ, त्यस्तो चिन्ता लिनु पर्दैन। त्यही माथि तपाईँ चिनेकै मान्छे हुनुहुन्छ, म मिलाइदिइहाल्छु नि।
एउटै मात्र छोरो हो, कस्तोमा पर्ने हो, के गर्नु, पठाउन त मन थिएन, यस्तै उस्तै पर्यो।
हेत्तेरिका दाइ, चिन्ता नगर्नु न, मैले अहिलेसम्म पठाएको मान्छे नराम्रोमा कोही परेकै छैन। अब ती हाम्रा गाउँका केटाहरू हेर्नुहोस् त, त्यो तल विशाले, रमेश, नबिने विदेश गएर आएर यत्रो यत्रो आइफोन बोकेर हिँडेछन्। ठाउँ ठाउँमा घडेरी किनिसके, देश नछोडी पैसाको मुख देख्न पाइँदैन दाइ।
हो भाइ, तिमीले भनेको पनि एकदम ठिक हो। के गर्ने, केही काम नलाई माया गरेर हुर्काएको छोरो विदेश पठाउने भन्दा मन भक्काँदिँदो रहेछ। त्यो जाने बेलामा मन कसरी सम्हाल्नु?
तपाईँ पनि लोग्ने मान्छे भएर आइमै जस्तो कुरा गर्नुहुन्छ। यस्तो कोमलो मन त आइमैको मात्रै हुन्छ, पिर नगर्नुहोस् न। ल हुन्छ, अब अहिलेलाई छुट्यौँ, जे हुन्छ राम्रोको लागि हुन्छ। म सबै कागजहरू एप्लाई गरिदिन्छु अनि हजुरलाई खबर गर्छु।
हुन्छ भाइ, अहिलेलाई छुट्यौँ।
बुवाले के भन्नुभयो भन्दा पनि तिम्रो विचार चाहिँ के छ त ठूले?
मलाई त आफ्नै देश छोडेर जाने मनै छैन ममता। त्यो बिरानो सहर, नजानेको भाषा, त्यहाँको गर्मी, रहनसहन, लेबरले गरेको दुःख सम्झी त कतै जान मन पनि छैन ममता। सोचेको थिएँ आफ्नै देशमा के गर्छु भनेर, तर के गर्न पनि सकिनँ। बुवाले विदेश जा भन्नुहुन्छ, के गर्ने के नगर्ने सोच्नै सकेको छैन ममता।
तिमी विदेश गयौ भने तिम्रो बहिनी र बुवालाई भन्दा पनि मलाई गाह्रो हुन्छ ठूले। सायद यो पापी समाजले बाँच्न दिँदैन होला मलाई।
बुवाले कर गरिरहनु भएको छ ममता, उहाँको पनि इच्छा पुरा गरिदिनुपर्छ जस्तो लाग्छ, तर मेरो मन कतै पनि जान मानिरहेको छैन।
ठूले, गरिबीले मान्छेलाई धेरै कुरा गर्न बाध्य बनाउँछ। आफ्ना खुसीहरू मारेर अरूको खुसीमा बाँच्न सिकाउँछ।
ममता, तिमीलाई छोडेर जाने कुरा सम्झिँदा पनि भित्र मुटु दुख्या जस्तो लाग्छ।
म तिम्रो बाटो रोक्न पनि सक्दिनँ ठूले। माया भन्ने कुरा बाँधेर राख्नु पनि होइन अरे। तर एउटा कुरा सोधौँ ठूले?
के कुरा ममता, सोध न।
यदि तिमी साँच्चीकै विदेश गयौ भने यो बाटोमा तिमीलाई कुरेर बस्ने म मात्रै हुन्छु होला। तर मलाई डर लाग्न थालेको छ ठूले, किनकि तिमी विदेशबाट फर्केर आउन्जेलसम्म म जीवित हुन्छु या हुँदिन।
यस्तो भनेर मलाई भावुक नबनाऊ ममता। म अहिले नै जान लागेको त होइन नि, कुरा मात्र त चलेको हो।
कुरा मात्रै चले पनि मेरो जीवनमा गुमाउन लायकका धेरै कुराहरू थिएनन् ठूले। तर भगवानले दिएको एउटा सहारा तिमी थियौ। आज त्यो सहारा पनि मबाट टाढा जान लाग्दा म फेरि एक्लिएकी छु जस्तो लाग्छ।
म फर्केर आउनेछु ममता, तिम्रो लागि भए पनि फर्केर आउनेछु।
मान्छे विदेशबाट फर्केर त आउँछन् ठूले, तर फर्किँदाखेरि धेरै मान्छेहरूले आफ्नो सोच बदलेर स्वयं आफैले बदलिएर फर्किन्छ। समय बदलिन्छ, परिस्थिति बदलिन्छ, मान्छेको मन बदलिन्छ। यदि तिमी पनि बदलियौ भने।
मेरो मन कहिले पनि बदलिने छैन ममता।
म विश्वास गर्छु ठूले तिमीलाई, तर मलाई डर लाग्न थालेको छ, किनभने प्रतीक्षा जति लामो हुन्छ पीडा त्यति नै गहिरो हुन्छ। तिमी परदेशको कुनै कोठामा एक्लै हुँदा सम्झिनु, यहाँ गाउँको बाटोमा तिम्रो खबर सुन्नको लागि सानो आशा लिएर बाँचेकी एउटी ममता छे भनेर।
यस्तो कुरा नगर ममता, मलाई गाह्रो हुन्छ।
जीवनले मेरो धेरै कुरा खोसेको छ। बाउ खोस्यो, सिन्दुर खोस्यो, मेरो सुख खोस्यो, सम्मान खोस्यो। अब भगवानले तिमीलाई पनि खोसिदियो भने मसँग सम्झना बाहेक अरू केही बाँकी हुने छैन ठूले।
म तिमीलाई छोडेर जाँदिनँ ममता।
यदि जानै पर्यो भने पनि एउटा बाचा गर, धेरै पैसा कमाएर आउँछु भनेर पनि होइन, अनि धेरै वर्ष हराएर आउँछु भनेर पनि होइन। जुन दिन तिमीलाई मेरो याद आउँछ त्यो दिन तिमीलाई फर्कने बाटो र मेरो याद आओस् भनेर बाचा गर,
मेरो बाचा भयो ममता।
किनकि माया गर्ने मान्छेलाई धनले होइन ठूले, सँगै हुन पाए मन खुसी हुन्छ। मलाई विदेशको कपडा चाहिँदैन, धन सम्पत्ति, विदेशको चक्लेट मलाई केही चाहिँदैन। मलाई त मेरो ठूले भए पुग्छ, जसले मलाई गाह्रो साह्रो पर्दा आफ्नो ज्यानको पर्वाह नगरी मेरो रक्षा गर्छ। मैले तिमीलाई पाउनु नपाउनु भाग्यको कुरा हो, तर म तिमीलाई माया गरिरहन्छु ठूले। तिम्रो साथ पाए पनि, तिमीलाई जिन्दगीबाट गुमाए पनि।
रबिन भाइ कता टाढै हिँड्यौ?
होइन दिदी, यहीँ पर माइला काकाको समय हिँडेको।
अनि रबिन भाइ, तिमीले एउटा कुरा थाहा पायौ त?
कस्तो कुरा दिदी?
त्यो ठूले अब विदेश जाने रे भनेर गाउँभरि हल्ला चलेछ त।
हो, मैले पनि गाई गुई गाई गुई सुने हो। आखिर त्यसले गाउँमा बसेर के नै गरेको छ र? तर मलाई त अर्को कुराको चिन्ता लागिरहेछ दिदी।
चिन्ता भन्नाले कस्तो कुराको चिन्ता?
अब त्यो ममतालाई हेर त, ठूले विदेश गएपछि त्यसको हालत के होला?
अहिलेसम्म त ठुलेको वरिपरि हिँडेर दिन बिताएकी थिए, अब ठूले विदेश गएपछि अर्को सहारा खोज्ली नि कोही।
त्यो त हो, अब मायाको लत बसेका मान्छेलाई कोही न कोही सहारा त चाहिहाल्छ नि।
मैले त पहिले नै सोचेको थिएँ यी गरिबहरूको प्रेम धेरै दिन टिक्दैन भनेर।
ठूले विदेश गयो भने त केही समय फर्किँदैन, त्यति बेलासम्म त्यो ममता ठुलेलाई कुरेर बस्छ होला त दिदी।
अह, अहिलेको जमानामा कोही कोही मान्छे एक महिना त कुर्दैनन्, झन् वर्षौँदेखिको कुरा त परै जाओस्।
ए जेसुकै होस् दिदी, ल म लागेँ।
हालौँ भनेर लिएर आएको।
कति बिग्रिएर छ गोलभेडा पनि। ममता, के भयो तँलाई? अघिदेखि अँध्यारो मुख लाएर बसिराखेको छस् त, बोल्दा नि बोल्दिनस्। होइन, तेरो मनमा के पीडा छ भन् त मलाई।
आमा, आज मैले एउटा कुरा सुने, त्यो कुराले मेरो मन भारी भएको छ।
कस्तो कुरा हो छोरी, भन्न।
ठुलेलाई उसको बुवाले विदेश जा भनेर भनिरहनु भएको छ अरे।
तर ठुले त आफ्नो घर परिवार गाउँघर छोडेर विदेश जाला जस्तो त लाग्दैन मलाई।
मलाई पनि त्यही लाग्थ्यो आमा, तर गरिबको रहरभन्दा बाध्यता ठुलो हुने रहेछ।
हो छोरी, यो पापी पेट पाल्नको लागि नि कति युवाहरू परदेशिएका छन्।
आमा, हाम्रो दुःखमा सबैभन्दा पहिला साथ दिने मान्छे नै विदेश गयो भने हामी कसरी बाँच्ने? जब गाउँलेले हामीलाई हेर्थे, ऊ हाम्रो पक्षमा उभिन्थ्यो। जब हाम्रा आँखाबाट आँसु झर्थे, उसले सम्झाउने गर्थ्यो।
त्यो ठुले साँच्चीकै असल मान्छे हो। अरूको दुःखलाई आफ्नो दुःख सम्झिने मान्छे अहिले कहाँ पाइन्छ र?
मलाई त लाग्थ्यो आमा, हामीलाई भगवानले साथ दिने मान्छे पठाइदिनु भएको हो भनेर। अब त ऊ पनि टाढा हुँदैछ।
के गर्छस् त छोरी, अब हामीले भनेर भएन, उसैको बाउले जा भनेपछि के लाग्छ?
गाउँमा हाम्रा हरेक दुःख सुखमा साथ दिने ठुले मात्र थिए। आखिर अब ऊ पनि हामीबाट टाढा जाँदैछन्।
हेर छोरी, कोही मान्छे टाढा जाँदैमा माया टाढा हुँदैन, तर मान्छेको मन चाहिँ बदलिनु हुँदैन।
तर आमा, परदेशीको पर्खाइ त धेरै गाह्रो हुन्छ भन्छन्। जाने मान्छेले सधैँ समय र दिन गनेर बिताउँछन्, कुरेर बस्नेले घडी हेरेर बिताउनुपर्छ।
के गर्छस् त छोरी, परदेश जानेले दुःख कमाउँछन्, घरमा बस्नेले आँसु बगाउँछन्, यस्तै त हो नि संसार।
ठुलेले हामीलाई कति धेरै सहयोग गरे। सारा गाउँका मान्छेले छिची र दूर दूर गर्दा पनि उसले भने हामीलाई जहिल्यै पनि माया मात्र गरिरहे।
भगवानले असल मनको मान्छेको माया कहिले खेर जान दिँदैनन् छोरी।
यदि भगवानले मेरो मनको पुकार सुनिदिने हो भने ठुलेलाई विदेश जानै नपरोस्। ठुलेका हरेक इच्छा चाहना यहीँ बसेर पुरा होस्, मेरो यही चाहना छ।
हेत्तेरिका भाइ, कति मुख छोड्या, 2-4 दिनभित्रमा तिम्रो भिसा आइहाल्छ नि। बरु यसो गर न, अलिअलि पैसा जम्मा गर्दै गर, चिन्ता नगर। ढुक्क हो, मैले एप्लाई गरेपछि ढुक्क आउँछ। ल अहिले फोन राख। ओहो राम्रो छ दाइ, नमस्कार है।
नमस्कार भाइ। नमस्कार।
म तपाईँकै घर जाँदै थिएँ, ठ्याक्कै बाटोमा भेट भयो। आज खुसी खबर छ है दाइ, तपाईँको छोरा ठुलेको लगभग विदेशको काम सकियो,
साँच्चै हो र बाबु?
भिसा अप्रुभ भइसक्यो दाइ। अब त जानको लागि झोला पोको पार्दै गरे हुन्छ है। मैले भनेकै थिएँ नि तपाईँलाई, मेरो हातबाट काम बिग्रिँदैन भनेर।
धन्न भगवान्, छोराको भविष्य बन्ने भयो।
हो दाइ, अब ठुली विदेश गएपछि महिनामा 1 लाख बढी कमाइहाल्छन् नि। अब तपाईँका पनि दुःखका दिन गए दाइ।
हुन त हो भाइ, अब त्यसको लागि तयारी चाहिँ के के गर्नुपर्छ नि?
अब एउटा सानो प्रक्रिया मात्र बाँकी छ दाइ, टिकट, श्रम स्वीकृति, इन्सुरेन्स र अन्तिम फाइल क्लियर गर्न। अब तपाईँले 2 लाख रुपियाँ बुझाउनु पर्यो दाइ, त्यसपछि टिकट बनाउने प्रक्रिया अगाडि बढ्छ।
2 लाख? यति धेरै पैसा?
दाइ, विदेश जानु सामान्य कुरा होइन। आज पैसा बुझाउनु भयो भने भोलिबाट प्रोसेस अगाडि बढ्छ, नत्र फाइल रोकिन्छ नि दाइ, ठुलेको ठाउँमा अर्को मान्छे जान्छ। अब अहिले हाम्रो देशमा विदेश जाने मान्छेको कमी छैन।
भाइ, पैसा खोज्नलाई अलिकति समय मिल्छ होला नि?
समय त छैन दाइ, कम्पनीले आज भोलि नै लिस्ट पठाउँछ, अहिले छुट्यो भने फेरि सुरुबाट गर्नुपर्छ। तपाईँलाई के भनौँ दाइ, हामीले पनि अफिसले भनेअनुसार काम गर्नुपर्छ। त्यसैले अब ढिला नगर्नुहोस्। हेर्नुहोस्, अहिले नगद बोक्ने चलन छैन, यो मेरो क्युआर हो, यसमै पैसा हालिदिनुहोस्।
हुन्छ भाइ, मसँग अहिले नगद पैसा पनि छैन। सहरमा एउटा भतिजो छ, त्यसैलाई क्युआर पठाइदिएर पैसा हाल्न लगाइदिन्छु।
हुन्छ दाइ, पैसा हालेपछि मलाई स्क्रिनसट पठाउनु होला। तपाईँले केही चिन्तै गर्नु पर्दैन, बाँकी जिम्मा मेरो भयो।
हुन्छ, भरे भोलि हालिदिनु भनेर म भन्छु नि।
यो राम्रो भिसा हो दाइ, यस्तो राम्रो मौका बारम्बार आउँदैन।
मेरो छोराको भविष्य तिम्रो हातमा छ बाबु, धोका चाहिँ नदिनु।
हेर्नुहोस् दाइ, म कसैलाई फसाउने खालको मान्छे होइन। हजुरको छोरो विदेश गएर कमाउँदा दिन मलाई सम्झिनुहुन्छ। आम्दानी पनि राम्रो, काम पनि राम्रो हुन्छ, ढुक्क हुनुहोस्।
ल भाइ, त्यसो भए अहिले छुट्यौँ है त, कि मेरो घरतिर गएर चिया नास्ता गरेर जाउँ?
अहिले नजाउँ होला दाइ, मलाई अहिले हतार पनि छ। बरु त्यो पैसाको काम चाहिँ छिटो गर्न पाए हुन्थ्यो दाइ, हजुरको छोराको काम अगाडि बढ्थ्यो। अहिले म लागेँ है त।
हुन्छ भाइ।
दाइ, बुवाले भन्नुभएको कुरा साँच्चै हो र?
कुन कुरा बहिनी?
हजुर विदेश जाने कुरा क्या?
खै बहिनी, बुवाले पनि गइदिए हुन्थ्यो जस्तो गर्नुभएको छ।
अनि दाइ, तपाईँ साँच्चै जानुहुन्छ त?
मलाई त जानै मन छैन बहिनी, तर कहिलेकाहीँ आफ्नो मनभन्दा नि घरको अवस्था ठुलो हुँदो रहेछ।
दाइ, तपाईँ गएपछि त यो घर पनि शून्य हुन्छ होला। मलाई त कता कता तपाईँ नगए पनि हुन्छ जस्तो लागिरहेछ।
अहिले यति धेरै किन सोचेँ कि बहिनी, आजै जान लागेको त होइन नि।
तपाईँ मेरो दाइ मात्रै होइन, झगडा गर्ने, रिसाउने, घुर्काउने साथी पनि हो।
मलाई पनि तिमीहरूलाई छोडेर जाने कुरा सम्झिँदा मन भक्कानिएर आउँछ बहिनी।
म सानो हुँदा लडेर रुँदा हजुरले नै उठाउनुहुन्थ्यो। मलाई कसैले केही भन्दा हजुर पिट्न जानुहुन्थ्यो। दाइ, पैसा कमाउनुका लागि आफ्नो मान्छेहरूबाट टाढै हुनुपर्ने हो र?
गरिबको भाग्य नै यस्तो हुँदो रहेछ बहिनी। कहिले पेटको लागि सपना छोड्नु पर्ने रहेछ, कहिले सपनाको लागि आफ्नो परिवारबाट टाढा हुनु पर्दो रहेछ।
ए, ठूले पनि यहीँ रहेछ। ल ठूले, अब तँ तयारी गर, तेरो भिसा आयो। महिनाको 1 लाखभन्दा बढी तलब छ अरे। भनेपछि कम्पनी त राम्रै रहेछ नि।
तपाईँले दाइलाई विदेश पठाएरै छाड्न लाग्नुभयो होइन?
नपठाएर के गर्ने, उता भिसा आइसक्यो रे, 2 लाख रुपियाँ खर्च लाग्ने भयो। उता काठमाडौँमा भतिजलाई 2 लाख हाल्दे भनेर खबर गरिसके। अब गएर कमाएर छिट्टै तिर्नु, आफ्नो घरको दुःख कहिले नबिर्सिनु। यस्तै हो ठूले, पिर नगर। छोरा मान्छे भएपछि देश विदेश जानै पर्छ, नपुगेको ठाउँ पुग्नै पर्छ।
बुवा नरुनुहोस् न, तपाईँ नै रुनुभयो भने मलाई गाह्रो हुन्छ।
कतिखेर आँसु झऱ्यो पत्तै भएन ठुली। जिन्दगीभरि दुःखसँग लडे, तर आज तँलाई बिदा गर्नु पर्दा मन रोएको छ। तँ जन्मेको दिन सम्झँदैछु ठुले, मेरो औँला समातेर हिँडेको ठूले आज सात समुद्र पारी जाँदैछ।
दाइ,
जतिसुकै गाह्रो परे पनि हरेस नखानु, भोकै बस्नु परे पनि गलत काम नगर्नु छोरा। बाउको शिर निहुराउने काम कहिल्यै नगरेस्।
मलाई विश्वास गर्नुहोस् बुवा, हजुरको इज्जतमा दाग लाग्ने काम कहिले पनि गर्ने छैन।
ए, तिमीहरू यहाँ किन आएको? तिमीहरूले हेऱ्यौ भने मेरो छोराको साइत बिग्रिन्छ। जाऊ त, तिमीहरू यहाँबाट गइहाल, जाऊ छिटो।
बुवा, तपाईँ पनि आफ्नो राम्रो ख्याल गर्नुहोला, औषधि टाइममा खानु। अनि बहिनी, त पनि राम्रो ख्याल गर, बुवालाई टाइममा खाना देऊ। म उता पुगेपछि फोन गरिहाल्छु नि, मेरो धेरै चिन्ता नलिनु है बुवा।
मेरो चिन्ता नगर्नु छोरा, आफ्नो ज्यानको ख्याल गर्नु। विदेश गएर पैसा कमाउनु मात्र ठुलो कुरा होइन, सुरक्षित फर्किनु पनि ठुलो कुरा हो छोरा।
म पैसा कमाएर आउँछु बुवा, तपाईँलाई गर्व लाग्ने छोरा बनेर आउनेछु।
ठुले दाइ चाँडै फर्किनु है।
बहिनी, म 1-2 वर्ष पछाडि छुट्टीमा फर्किहाल्छु नि, चिन्ता नगर। अहिले म जान्छु, बुवाको राम्रो ख्याल गर है।
ल, यो सगुन खाएर जा।
बुवा राम्रोसँग बस्नु है, आफ्नो ख्याल गर्नु।
ल
बहिनी म गएँ ल बुवा।
ल।
नमस्ते। हजुरहरूले ठूले सिरियल हेरिसक्नुभयो होइन? कस्तो लाग्यो हजुरलाई ठूले सिरियल? हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला है। हरेक बुधबार साँझ 8 बजे मैना अफिसियल युट्युब च्यानलमा ठूले सिरियल आउँछ। हजुरहरू सम्पूर्णलाई विनम्र अनुरोध, देश तथा विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा प्यारा दर्शकहरू, आमा बुवा दिदीबहिनीहरूलाई ठूले सिरियललाई एकदमै माया गरिदिनु होला। पहिला मैले गरेका कामहरू हजुरहरू सबैजनाले मन पराइदिनु भएको थियो, मलाई माया गरिदिनु भएको थियो। यो ठूले सिरियलमा पनि ठूले र ममताको जोडी कस्तो लाग्छ प्लिज हजुरहरूले एकदमसँगले कस्तो लाग्छ जस्ताको तस्तै तल युट्युबको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। हजुरको कमेन्टको रिप्लाई पनि हामी दिनेछौँ। हवस् त नमस्ते। साँझ बुधबार 8 बजे ठूले सिरियल हेर्न नबिर्सनु होला। Love you guys.